हेलो नमस्ते अनि सेवा सेमुना। अनि आज चाहिँ म फेरि मेरो भ्लगमा आइसकेको छु र मेरो भ्लग चाहिँ आजको हुनेछ। म धरानदेखि घरदेखि जुम्कासम्मको यात्रा तय गरेको छु र जुम्कासम्म के को लागि जाँदैछु त भन्दाखेरि मेरो भदैलाई चाहिँ म लिन हिँडेको। दसैँको छुट्टी भएको छ मेरो भदैको र भदै होस्टेलमा बस्नुहुन्छ र होस्टेलसम्मको भिडियो म तपाईँहरूलाई लिएर देखाउने छु। अहिलेलाई भने म होस्टेलसम्मको यात्रा तय गरेर अगाडि बढ्दैछु। अहिले चाहिँ भने हामी नानीको स्कुलमा आइपुगेको छौँ र नानीको स्कुलमा आइपुगिसके पश्चात अब हामी चाहिँ नानीलाई भेट गरेर अब सरहरूसँग बिदा मागेर हामी फर्किनेछौँ। हेर्दै जानुहोला। अब नानीलाई हामी फाइनल्ली भेटेर अब बाहिर बोलाउनेछौँ। अनि त्यसपश्चात हाम्रो फेरि धरानतिरको यात्रा हाम्रो फेरि सुरु हुनेछ।
हामी चाहिँ फाइनल्ली यहाँ भदैलाई लिन आएको छौँ र अहिले चाहिँ हामी भदैलाई लिएर जाने।
हेर्दै जानुहोला।
दसैँ लाग्यो, दसैँको छुट्टी हुन्छ, त्यही भएर
यहाँनिर अब स्कुल आइपुगेको छौँ। यो चाहिँ स्कुलको अगाडि यतापट्टि सरहरू हुनुहुन्छ।
यतापट्टि फुपू जानुभएको छ, यहाँ सरसँग कुरो गर्दै हुनुहुन्छ। यहाँ चाहिँ छ बसहरू, नानीको स्कुलको बसहरू। यहाँ फुपू चाहिँ जाँदै हुनुहुन्छ।
हाई नमस्ते नमस्ते। यहाँ चाहिँ मेरो भदैलाई लिन आएको, अघि रेडी भएर बसिसकेको रहेछ। हामी चाहिँ जाने धरान जाने। सबैजना गइसकेको, सबैजना गइसकेको। यहाँ झोलाहरू छ। हामी चाहिँ अलि ढिलो आइपुगेछौँ र सबैजना विद्यार्थीहरू गइसकेको रहेछ। यहाँ चाहिँ खाली छ एकदम। यहाँ सरले सम्झाउँदै हुनुहुन्छ, बसेर मजाले सुन्दैछ नानीले। अहिले धेरै ज्ञानी भएको छ। अनि कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ? कतिको ह्याप्पी हुनुहुन्छ? ह्याप्पी नै हो नि। नमस्ते। ल सन्चै हुनुहुन्छ नि? आज जाने हो? ए ल ल गएर राम्रो पढ्ने, राम्रो होइन, एकदम ज्ञानी त यहाँ त त्यसै पनि ज्ञानी भइहाल्यो नि। नमस्ते। ल सबैजनाको चाहिँ छुट्टी भएर अब घरतिर गइसक्नु भएको छ, अलिकति बाँकी रहनु भएको छ। अब यहाँ जाने तर्खरमा हामी पनि ढिलै आइपुगेछौँ। ल फुपू भदै चाहिँ अब लाग्ने,
हामी घर लाग्ने
अलि नजिक भयो, अलि नजिक भयो। ल ल ल बाई, गाडी चढ्नु।
हामी अब घर लागेको बा। होइन।
ल
अनि रिजल्टहरू अस्तिको रिजल्ट बोक्नु पर्छ नि त। म त रिजल्ट हेर्नु मन लागिरहेको थियो, तेरो रिजल्ट 24 है। कतिजना विद्यार्थीहरू
ल अब चाहिँ फाइनली हामी घरतिर लाग्छौँ र जाँदै गरेको भिडियोहरू पनि हामी बिचबिचमा देखाउनेछौँ।
अनि कति भइसक्यो?
ल
ल हाम्रो गुरुजी भन्नु नमिल्ने। अबि अनि मेरो क्यामेरा त उयो भएको रहेछ नि त, नजिक हुने भएको रहेछ क्या।
के भयो? ए त्यही र त नि, नजिक भएको छ।
हामी लाग्यौँ है, घरतिर लाग्यौँ। भदैले घर
ल सर,
दसैँको छुट्टी भएर मेरो भदै चाहिँ घर आइसकेको अवस्था।
त्यो माइक हो अगाडिको।
कहाँ माइक छ? ए होइन, माइक पनि छ।
माइकदेखि त
ए त्यो
राख्ने। ल अब हामी चाहिँ घरतिर लाग्यौँ। ल झुम्काको नहर यो चाहिँ सानो भने सानो कि ठुलो
बिरुवाहरू छ लगाएको ठाउँ।
बधाई। अब भेट भएको अवस्था, हामी चाहिँ अब घरतिर लाग्दैछौँ दसैँको छुट्टीमा।
मेरो मोबाइल ल्याइदिनु भएन।
तेरो मोबाइल घरमै छ, ल्याइन हामी मलामी गएको हेर्दै। मेरो भदै त मोटाएर पक्लक्कै भएछ नि त हौ।
तपाईँको मोबाइल त जोतको रहेछ, 1 मिनट 2 मिनट नि रेकर्ड हुँदैन। के गर्नुपर्छ त्यसमा?
तपाईँलाई पर्मिसन
हो।
फोटोहरू सबै डिलिट गर्दा पनि कति माट्यो। ए के हाने हाने नि साङ्केतले र पनि नआँटेर अहिले त एउटा युट्युब मात्रै चाहिँ उयो गर्यो, त्यहाँ बाजेको युट्युब च्यानल उयो छ नि, डिलिट नगर्नु ल।
1 मिनट 2 मिनट मात्रै।
ए किन्नुको पनि पैसा लाग्ने। झुम्का बजार हामी नै क्रस गर्दैछौँ। झुम्का बजार चाहिँ झुम्का बजार हो। झुम्का बजार, यसलाई चाहिँ झुम्का बजार भन्छ।
अहिले चाहिँ भने हामी झुम्का बजारदेखि उकालो लाग्यौँ धरानतिर र धरानतिरको तपाईँहरूलाई धरानसम्मको बिच बाटोको दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँहरू हेरेर मनोरञ्जन गर्नुहोला। अहिले चाहिँ भने हामी झुम्का बजारलाई छोड्ने तर्खरमा छौँ। अहिले चाहिँ हामी झुम्का र इटहरीको बिचमा आएको छौँ र यहाँ इटहरी र झुम्काको बिचमा हाम्रो यात्रा हुँदैछ। यहाँको दृश्यहरू तपाईँहरूले देख्दै हुनुहुन्छ। यस्तै छ हाम्रो पूर्व पश्चिम राजमार्ग। यो चाहिँ एकदम भिडामभिड हुने ठाउँ हो। यो चाहिँ सवारी साधनको चाप हुने ठाउँ। हेरेर इन्जोय गर्नुहोला। यहाँ फुपू भदाइ चाहिँ लेज खाने अरे, कोक खाने अरे, लु जाँदैछन् लिनको लागि। अस्ति त्यही किनेको त। ल मिठो मलाई पनि ल्याइदिनु है। ल मिठो मिठो छान्नु त।
यतापट्टिबाट।
यतादेखि नानी सानो भाइ मिठो हुन्छ कि?
ल खै मलाई कुन?
अब
त्यो ओह्रालोमा
डेढको कोक ल, एकको
तिनको कोक खाइन्छ।
ल नानीले
1000।
भयो ल। स्प्राइट चारवटा हुन्छ नि, स्प्राइट र कोक दिनु ल।
गिलास पनि दिनु छ भने तिनवटा
यो चाहिँ हाम्रो खाजा।
अनि ऊ यहाँ साबुनबाट आफ्नै छ पानी। त्यो के हो त्यो माथि छ त्यो?
यो एउटा चाहिँ लेज, एउटा चाहिँ के हो? अमिलो पिरो।
कतिवटा ग्लास?
तिनवटा, पाँचको तिनवटा आउँछ होइन?
तिनवटा दिनु।
5 रुपियाँको पाँचवटै आउँछ, 5 रुपियाँ ल।
ए ल ल
ल घरमा दुईवटा लानु, तिनजना मात्रै मान्छे छौँ
भइहाल्छ त नि, कहाँ छ
होइन? ल ल तिनवटा हाम्रो खाजा। यो चाहिँ कुन चोक पर्छ? पशुपति चोक?
कहाँबाट आउनुभएको?
हामी धरानदेखि।
धरानदेखि।
हजुर पछ्रु।
त्यत्तिकै भिडियो बनाउनु भएको?
ए होइन, मेरो भ्लग छ कि, भ्लगतिर यसो हाल्नलाई।
ए पछिदेखि धरानबाट आउनुभएको तपाईँ?
हजुर। फाइनली हामी चाहिँ यहाँ खाजा खान तयारी छौँ। खाजा खाने जाने गाडीमा, अब अर्काको घरमा कता खानु। तपाईँहरू नि खानुहुन्थ्यो कि चिप्स?
तपाईँको मुख चाहिँ बाङ्गे छ हौ क्यामेरामा चाहिँ मिठो मिठो छ नि।
अब हाम्रो चाहिँ माइक जोडिएको छैन। अब माइक नजोडिकन त्यतिकै बोले कतिको आउँछ है त।
ए यो
टाढोको बाटो हिँड्दाखेरि अब भोक लाग्छ, के गर्नु। अब
कम्ती टाढो
होटेलमा बसेर खाऊँ भन्यो, नानीले नखाने अरे होटेलमा। अब हामी मात्रै कहाँ खानु, नानीले नि चिप्स, हामी पनि चिप्स। चिसो चाहिँ खाइसकौँ हो। अब चाहिँ हिँड्ने ल।
3 मिनट भनेर हिँडेको हो, किन लुकेको? किन भनी हिँडेको जस्तो छ है यिनीहरू, कहाँ हिँडेको भनेर हिँडेको।
होइन, भनेर हिँडेको।
ल हामी भाइहरूले पिकअप गर्दैछौँ माझी बाटोसम्म। अर्को भाइ चाहिँ कहाँ गएको? यो भाइ चाहिँ पानी ट्याङ्कीको गएन जस्तो छ भने त झ्यालदेखि बाहिर अनुहार देखाएको।
पानी ट्याङ्की। पनि
यहाँ पनि पिच भइसकेको छ यता जङ्गलमा पिच। यता अहिले यता मात्रै थियो, अहिले त यता पनि पिच भएछ।
धरानतिर र धरानतिर जाँदै गरेको दृश्य तपाईँहरूलाई देखाउँदैछु। र यो जुन पल्लो बाटो, यो धरान तिनकुनेभन्दा तलको जङ्गलको बाटो एकतर्फी मात्र थियो, अहिले चाहिँ दुईतर्फी हुने सम्भावना दसैँ तिहार अगाडि नै रहेछ। उतापट्टि पिच भइसकेको छ, यतापट्टि त अस्ति भइसकेको र यात्रा गर्नलाई चाहिँ अब एकदम सहज हुने देखिन्छ। अब चाहिँ भने गाडी कुदाउन मजा आउँछ है।
धरानमा आउँदा त पानी पो पर्दो रहेछ। धरानमा त मेरो मोबाइल डल्लै भिज्यो। धरानमा आइपुग्दा धरानमा त पानी पर्दै रहेछ।
र धरानतिर चाहिँ पानी परिराखेको अवस्था रहेछ। अब फाइनल्ली हामी चाहिँ अब घर आइपुग्यौँ। बाहिर पानी परेर भित्रदेखि मात्रै भिडियो गरेको। त्यहाँ हाम्रो भदै आइपुगेको छ, ज्ञानी भदै। ल र यतापट्टि फुपू चाहिँ अघि छिरिसक्नुभयो। ल अनि म पनि यता छु, यता। र आजको मेरो भिडियो चाहिँ अब भदैलाई लिएर आएको हुनेछ र मेरो भिडियोलाई हेरेर सबैजनाले माया गरिदिनु होला भन्दै अब चाहिँ भने मेरो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र नयाँ साथीहरू जोडिएर मलाई सब्सक्राइब गरिदिनु होला, पुराना साथीहरूले चाहिँ पुरा बब्बाल हेरिदिनु होला है भन्न चाहन्छु। भन्दै हस्त, बाई बाई।